दर्शक महानुभाव, कनकधारा परिवार युट्युब च्यानल पश्चिम सिक्किमको सदरमुकाम गेजिङ बजारमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछ। सानो बजार, सुन्दर परिदृश्यमा हामीहरू अहिले गेजिङ सदरमुकाममा घुमिरहेका छौँ। यहाँ एउटा दार्जिलिङ स्टोर देख्यौँ, गेजिङ बजार वेस्ट सिक्किम भनेर। हामी त्यसभित्र प्रवेश गर्दैछौँ। हामी अचानक हिँड्दै थियौँ, हिँड्दा हिँड्दै यो दार्जिलिङ स्टोर एकजना चिरपरिचित मित्रको हामीले फेला पार्यौँ। उहाँलाई देखेर हामीहरूलाई निकै हर्ष पनि भयो र यो स्टोरको एक दृश्य क्यामेरामा नलिकन रहन पनि सकिएन। दर्शक महानुभाव, अब हामीहरू टिक्चु, जो सिक्किमको पुरानो दोस्रो राजधानी थियो, त्योतर्फ प्रस्तुत भइरहेका छौँ। साँघुरो बाटो, दुईपट्टि गाडीको यातायात, बेला बेलामा जाम पनि लाग्ने गर्दछ। हेर्दा जङ्गल जस्तो लागे तापनि सानातिना गाउँ बस्तीले यहाँको अलग्गै परिचय बोकेको देख्न पाइयो। पहाडको फेदीमा हरियाली वन जङ्गलको कोखमा सरकारी कार्यालयहरू पनि यहाँ बाटाको छेउछेउमा देख्न पाइन्छ। अब हामीहरू पुरानो राजधानी, दोस्रो राजधानी राब्देन्सीतिर लागिसकेका छौँ। हिमाली राज्य भएको हुनाले धुपी, सल्लो, चाँप जस्ता वृक्षहरू बाटाका दुवै किनारमा देख्न पाइन्छ। पुरानो राजधानी राब्देन्चीमा यहाँ पर्यटकहरूले आफ्ना वाहन राखेर राजदरबारतिर प्रवेश गर्ने गर्दछन्। प्रमुख प्रवेशद्वार देन्चीमा यहाँ बर्ड पार्कको स्थापना गरिएको छ र यहाँ भियतनामबाट ल्याइएका पन्छीहरू पनि राख्ने गरिएको छ। यहाँ लेखिएको छ, वनस्पतयः रक्षत रक्षामि, अर्थात् वन जङ्गलहरूको संरक्षणले हामीलाई पनि रक्षा गर्दछ। चराहरूलाई पानी खानको लागि यहाँ एउटा सानो पोखरीको पनि निर्माण गरेको छ। यो डोको अर्थात् हाम्रो पहाडी परम्पराको जीवन धान्ने पनि हो र अहिले यहाँ फोहोर मैला जम्मा गर्नका लागि अर्ग्यानिकका रूपमा प्रयोग गरिएको देखियो। यात्रीहरू नाना थरीका पन्छीहरूलाई हेर्नको लागि यहाँबाट उकालो जाने गर्दछन्। कञ्चनजङ्घा हिमालको काखमा अवस्थित हिमाली राज्य सिक्किम हरित प्रदेश र पूर्णतया जैविक राज्य भनेर चिनिन्छ भने सिक्किम भारतमा विलय भएको अन्तिम राज्य र सबैभन्दा सानो राज्य पनि हो। पन्छीहरू उडेर नभागुन् भनेर यहाँ चारैतिरबाट आकाश र केही हदसम्म जालीको व्यवस्था पनि गरिएको छ।
यहाँहरूलाई अचम्म पनि लाग्न सक्दछ, तर यो पुरानो राजदरबार जाने मार्ग हो। अहिले केही सानोतिनो गोरेटोलाई सिलढुङ्गाहरू ओछ्याइएको छ भने पुरानो मार्ग अझ यस्तो थियो। यस्तै साना साना गोरेटो बाटोबाट हामीहरू राजदरबारतिर हिँडिरहेका छौँ। हजारौँ वर्षका साक्षी बनेर यी रुख बुटा यहाँ यथास्थिति बसिरहेका छन्। हामीहरू आफ्नो गन्तव्यमा आधा मार्ग आइपुगेका छौँ। मार्गमा पत्ताहरू झरेर मानौ खङ्ग्रङ्ग सुकेर केही ओसले भिगे जस्ता पनि देखा पर्दछ यो मार्गमा। अब हामीहरू रोयल प्यालेसमा प्रवेश गरिसकेका छौँ। यो बुद्ध धर्म परम्परामा सानातिना स्तूपा भनी अवश्यै निर्माण गरेको हुन्छ नै। यो राजधानी तेप्सुङ नामग्याल राजाको थियो र यो सेकेन्ड छोग्याल अफ सिक्किम भनेर भनिएको छ। यो क्यापिटल सिफ्ट गरिएको थियो नामग्याल वंशबाट, shifted the capital from Yaksum, याक्सुमबाट यसलाई सिफ्ट गरेर यहाँ ल्याइएको थियो। 1972देखि गणराज्य भारतको अङ्गराज्य सिक्किमले 4 जिल्ला एवं लोकसभामा 1 सिट र विधानसभामा 32 सिट प्राप्त गरेको छ भने हामीहरू अहिले पश्चिम जिल्ला गेजिङमा उपस्थित भएको छौँ। यो नै सिक्किमको पुरानो दोस्रो राजधानी हो र यही राजधानीबाट राजाले आफ्नो राज्य सञ्चालन गर्नुहुन्थ्यो भन्ने यहाँको इतिहास साक्षी रहेको छ। तेक्सुङ नामग्याल राजाको कुनै समयको राजदरबार अर्थात् 1700 ईसापूर्व यहाँ हजारौँ जङ्गी सिपाही, घोडसवार आदिले यो दरबार खचाखच भरिएको हुने गर्दथ्यो भनी इतिहासले दर्शाएको हामीहरूले पायौँ। करिबन 500 वर्ष पूर्व यो राजदरबार थियो। अहिले मानौ यो पर्यटनहरूका लागि पर्यटकीय स्थलको रूपमा उपस्थित हुन पुग्यो। प्यालेस र बर्ड पार्क पछि अब हामीहरू चिरन्जीको मार्गतिर लाग्यौँ। बाटाका छेउमा साना साना घरहरू र अलैँची खेती पनि यो बाटामा देख्न पाइयो। हामीहरू अहिले पेलिङ बजारतिर प्रवेश गर्यौँ। ठुला ठुला होटल, रिसोर्ट आदि यो पेलिङ बजारमा यात्रीहरूका लागि सेवामा उपस्थित भएका छन् भने यो स्थानबाट नै चिरन्जी र खेसीपेरी लेक जाने पनि गरिन्छ।
त्यस कारणले यो स्थान निकै नै रमणीय र दुवै तर्फका लागि एउटा मार्ग बनेर उपस्थित भएको छ। पर्यटकीय इतिहासलाई बोकेर बसेको यो पेलिङ बजार आफै आफमा एक रमणीय स्थल पनि हो।
1.5
यहाँबाट 1.5 अर्थात् 1.5 किलोमिटरको दूरी तय गरेपछि हामीहरू स्काई वाक अर्थात् चिरन्जी पुग्नेछौँ। चिरन्जी प्रवेश गर्ने बित्तिकै पर्यटनहरूका गाडी यहाँ क्रमबद्ध लाइनमा राखेको देख्न पाइयो। यहाँबाट अब हामीहरू चिरन्जी प्रस्तुत हुँदैछौँ। चिरन्जी स्काई वाकको प्रमुख द्वारमा उपस्थित भएका छौँ। यो पश्चिम जिल्ला विधानसभामा 8वटा सिट रहेका छन् भने यहाँ नेपाली, भुटिया र लेप्चा जातिको बाहुल्यता रहेको पाइन्छ भने यहाँ मानवीय सुविधा, बिजुली, बत्ती, पानी, स्वास्थ्य चौकी र सडक आदि र पर्यटकीय आकर्षण केन्द्र बनेको नवनिर्मित चिरन्जी भगवान गौतम बुद्धको त्रिधा रूपमा ब्रह्मा, विष्णु, महेशको प्रतीक चिरन्जी नामले परिचित आकाश यात्रा स्काई वाक पनि यो पश्चिम जिल्लाले नै प्राप्त गरेको छ। यो स्काई वाक हो, यसलाई आकाश यात्रा भनिन्छ। यस्तो टेक्नोलोजीको प्राविधिक भने सर्वप्रथम चाइनाबाट भएको थियो। अहिले पनि चाइनामा विभिन्न स्थानमा यस्ता स्काई वाक बनाइएको छ भने यो भारतको नर्थ इस्टमा भने सर्वप्रथम नै हो। यात्रीहरू यहाँ आनन्दका साथ हिँड्दै फोटो लिँदै पनि गर्दछन् भने बेला बेलामा यो तलको परिदृश्य हेर्दाखेरि खुट्टा झुकिने वा डराउने पनि गर्दछन्। गौतम बुद्ध शान्तिका प्रतीक ओम माने पेमे जस्ता मन्त्रहरूले यी मालाका गोटी घुमिरहेका हुन्छन्। हस्त दर्शक महानुभाव, हामीहरू यसरी पश्चिम जिल्ला भ्रमण गर्दै गर्दै चिरन्जी स्काईवाकमा आइपुग्यौँ र यहाँको सम्पूर्ण यथार्थता जो थियो त्यो हजुरहरू समक्ष प्रस्तुत गर्यौँ। र यहाँहरूलाई हाम्रो कनकधारा परिवार युट्युब च्यानल कस्तो लाग्यो? अवश्य हजुरहरूलाई मन लाग्यो भने, राम्रो लाग्यो भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। क्यामेराम्यान पूर्णिमा रेग्मी र साक्षीप्रिया ज्योतिष अनुसन्धान केन्द्र एवं कनकधारा परिवार युट्युब च्यानलका साथमा गान्तोकबाट म विष्णु भाइलाई आज्ञा दिनुहोस्। नमस्कार।